सबैलाई नमस्कार। लोकसेवा आयोगले विभिन्न परीक्षामा सोध्न सक्ने जातजाति सम्बन्धी विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नोत्तरहरू चाहिँ लोकसेवा आयोगले विगतमा सोधेका र आगामी परीक्षामा नै सोध्न सक्ने शाखा अधिकृत, नायब सुब्बा, खरिदार, प्रदेशका विभिन्न तहका परीक्षाहरू, बैंकिङ परीक्षाहरू, सार्वजनिक संस्थानका परीक्षाहरू, शिक्षक सेवा आयोग लगायत सबै खाले परीक्षामा सोध्न सक्ने जातजाति सम्बन्धी धेरैभन्दा धेरै जानकारी समावेश गर्ने प्रयास गरिएको छ। र अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। राउटे, किसान, मेचे जनजातिहरू कुन समूह अन्तर्गत पर्दछन्? लोपोन्मुख समूह। यो विभिन्न जातिहरू चाहिँ कुन समूह अन्तर्गत पर्दछन् भन्ने प्रश्नहरू विगतमा धेरै प्रश्न सोधेको पनि छ र भविष्यमा पनि सोध्नेवाला छ। लोपोन्मुख भयो, सुविधा वञ्चित भयो, सीमान्तकृत भयो, उन्नत भयो, यस्ता प्रश्नहरू यो जोडा मिलाउने पनि सोधिरहेको छ। राष्ट्रिय दलित आयोग कहिले गठन भयो? 2058 सालमा गठन भयो। सामाजिक भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य गर्ने मुलुकी ऐन कहिले जारी गरियो? 2020 साल भदौ 1 गते। जिरेल छन्त्याल जनजाति कुन समूह अन्तर्गत पर्दछन्? सुविधा वञ्चित। नेपालको पहिलो जातीय सङ्ग्रहालय काठमाडौँको कुन ठाउँमा छ? भृकुटी मण्डप। यसलाई जनजाति सङ्ग्रहालय पनि भनेर बुझिन्छ, यसमा झुक्किनु होला। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी सङ्ख्या रहेको जनजाति कुन हो? मगर। मुलुकी ऐन अनुसार जातपातीको आधारमा भेदभाव गर्नेलाई कति सजाय हुने व्यवस्था छ? 1 वर्ष कैद, रु 3000 जरिवाना। हालसम्म नेपालको कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ? दाङ। नेपाललाई छुवाछुत मुक्त देश घोषणा गरिएको कहिले हो? अर्थात् कहिले चाहिँ छुवाछुत मुक्त देश घोषणा गरियो? 2063 साल जेठ 21 गते। यो सोधिरहेको प्रश्न हो। राई, लिम्बू, छन्त्याल, जिरेल जस्ता जनजातिहरू कुन समूहमा पर्दछन्? सुविधा वञ्चित। भाँडे सङ्क्रान्ति नाच कुन जिल्लामा कसले मनाउने पर्व हो? बझाङमा वादी समुदायले। महिलाको लासलाई तेल लगाएर गाड्न लैजाने चलन कुन जातिमा छ? धिमाल जातिमा छ। सतार जातिका महिलाहरूले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? पालाहन्दा भनिन्छ। नेपाल सरकारले कहिलेदेखि कमैया मुक्तिको घोषणा गरेको हो? विक्रम सम्वत 2057 श्रावण 2। नेपालमा आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भयो? 2058 सालमा। आदिवासी जनजाति उत्थान गर्न नेपाल सरकारबाट स्थापना गरिएको संस्थाको नाम के हो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। चेपाङ जातिको विकासका लागि कुन कार्यक्रम ल्याइएको थियो? प्रजा विकास कार्यक्रम। यो प्रजा भनेको पनि चेपाङ हो, यो पनि विगतमा सोधेको छ। चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङ। अति गरिब जातिका रूपमा चिनिने जाति कुन हो? मुसहर। पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? झाँगड। जी डग केसँग सम्बन्धित छ? चेपाङ बस्ती। जतिसुकै गरिब भए पनि मर्नेको नामबाट चौतारो बनाउनु पर्ने चलन कुन जातिमा छ? थामी। यो पनि विगतमा सोधेको प्रश्न हो। विवाह गर्दा केटा र केटी पक्षका सम्धि सम्धि लडाइँ गर्ने चलन कुन जातिमा छ? कुमाल। सतारको मुख्य मानिसलाई के भनिन्छ? माझी हडाम। माझी हडाम भनिन्छ। मरेपछि पनि विवाह गर्ने अनौठो चलन कुन जातिमा रहेको छ? थामी। मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने प्रचलन कुन जातिमा छ? राउटे। राउटे जातिमा छ। नेपाल सरकारद्वारा सूचीकृत 59 जनजातिमध्ये साक्षरता दर, गाँसबास, पेसा, भाषा, जनसङ्ख्याको आकार आदिको आधारमा कति भागमा वर्गीकरण गरिएको छ? 5 भागमा वर्गीकरण गरिएको छ। हाल नेपालमा दलित जाति भनेर कति थरलाई सूचीकृत गरिएको छ? 23। राउटे, कुसुन्डा, लेप्चा, बनकरिया, सुरेल जस्ता जातिहरू कुन समूहमा पर्दछन्? लोपोन्मुख। पैसा छोए पाप लाग्छ भन्ने विश्वास कुन जातिमा पाइन्छ? राउटे।
खाम्ची भाषा कुन जातिले बोल्ने भाषा हो? चेपाङ र राउटे। राउटेहरूको नायिकालाई के भनिन्छ? मानबहादुर। आदिवासी जनजाति महासंघका अनुसार लोपोन्मुख जातिको संख्या कति रहेको छ? 10। राष्ट्रिय जनजाति विकास समितिको गठन कति सालमा भएको हो? 53 सालमा। नेपालमा आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? राउटे। नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमध्ये 12 जनजाति अति सीमान्तकृत समूह तथा 20 जनजाति सीमान्तकृतमा पर्दछन् भने कति जनजाति सुविधा वञ्चितमा पर्दछन्? 15। हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? थकाली। हिमाली क्षेत्रका आदिवासी जनजातिमध्ये सुविधा वञ्चित समूहमा नपर्ने जनजाति कुन कुन हुन्? भोटे र मुगाली। हिमाली क्षेत्रका आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा 7, उन्नत समूहमा 1 जनजाति पर्छन् भने सुविधा वञ्चित समूहमा कति जनजाति पर्छन्? 8। लोमान्थाङ क्षेत्रका बासिन्दालाई के नामले चिनिन्छ? लोवा। मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने कार्य गर्ने जाति कुन हो? तामाङ। कुन जातिले शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने चलन छ? लिम्बू। झाम्रे नाच कुन जातिमा प्रचलित नृत्य हो? गुरुङ। रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? शेर्पा। गेहडी नाच कुन जातिको प्रसिद्ध नाच हो? माझी। दोचा कुन क्षेत्रका मानिसले लगाउने पोसाक हो? हिमाली क्षेत्रका। यो पनि सोधेको प्रश्न हो। हिमाली प्रदेशको प्रमुख प्रसिद्ध चाड कुन हो? लोसार। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? 7। हिमाली क्षेत्रमा बसोबास गर्ने मुख्य जनजातिहरू कुन कुन हुन्? शेर्पा, भोटे, थकाली आदि। शेर्पा जातिका मानिसले कुन धर्म मान्छन्? बौद्ध। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूह पर्ने जनजाति कुन हो? थकाली। थकाली उन्नत समूह पर्दछ। हिमाली क्षेत्रका मानिसहरूको मुख्य पेसा के रहेको छ? पशुपालन। सेलो कुन जातिसँग सम्बन्धित छ? तामाङ। बहुपति प्रथा कुन जातिमा रहेको छ? शेर्पा। स्याब्रुङ नाच र धान नाचलाई पर्वका रूपमा मनाउने जाति कुन हो? लिम्बू। हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिहरूले मान्ने मुख्य धर्म कुन हो? बौद्ध र बोन्पो। बोन्पोलाई बोन धर्म पनि भनिन्छ। नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिमध्ये हिमाली क्षेत्रमा बस्ने आदिवासी जनजाति समूह कति छन्? 19। मोनी रिम्दु पर्व कुन जातिको प्रमुख पर्व हो? शेर्पा। हिमाली भेगमा बस्ने जातिले लगाउने परम्परा जुत्तालाई दोचा भनिन्छ भने थामी जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? पोलो। पूर्वका मानिस भनेर नेपालका कुन जातिलाई चिनिन्छ? शेर्पा। शेर्पा जातिको मूल थलो कहाँ रहेको छ? सोलुखुम्बु। विवाहमा जन्ती जाँदा तथा मलामी अगाडि बन्दुक पड्काउने चलन कुन जातिमा रहेको छ? लिम्बू। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा र थकालीहरूको धर्म संस्कृति कोसँग मिल्दोजुल्दो देखिन्छ? तिब्बतीहरूसँग। भित्री मधेसमा बस्ने जनजातिको संख्या कति छ? 7। तराई क्षेत्रमा बसोबास गर्ने जनजातिमध्ये अति सीमान्तकृत समूहमा नपर्ने जाति कुन हो? धिमाल। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूह अन्तर्गतका जनजाति कुन कुन हुन्? किसान र मेचे। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख, अति सीमान्तकृत र सीमान्तकृत समूह अन्तर्गत पर्ने जनजाति कति कति छन्? 2, 3 र 5। यो सबै हिमालको, पहाडको, तराईको, यो भित्री मधेसको, यो लोपोन्मुख, सीमान्तकृत, सुविधा वञ्चित, यो सबै सोधेको हुन्छ, सबै महत्त्वपूर्ण छन्। भित्री मधेसका आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा रहेका जनजाति कुन कुन हुन्? कुमाल र दराई। भित्री मधेसका आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा नपर्ने जनजाति कुन हो? कुमाल। भित्री मधेसका आदिवासी जनजातिमध्ये लोपोन्मुख समूह, अति सीमान्तकृत समूह र सीमान्तकृत समूह अन्तर्गतका जनजाति कति कति छन्? 2, 3, 2। अर्थात् लोपोन्मुख समूह 2, अति सीमान्तकृत समूह 3 र सीमान्तकृत समूह 2। लट्ठी नाच नेपालको कुन जातिमा प्रचलित छ? थारू जाति। नेपालका थारूहरूले मनाउने माघी पर्व कहिले पर्दछ? माघे गते। तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूह अन्तर्गत नपर्ने जाति कुन हो? सतार। चुरौटे भाषा बोल्ने समुदाय कुन हो? मुसलमान। बडा दशैं आसपास साखिया नाच कसले नाच्ने गर्दछ? पश्चिम तराईका थारू। भर्रा कुन जातिको पुरोहित हो? थारू। रेस कुन जातिको उत्थानको लागि सक्रिय संस्थाको नाम हो? थारू। दराई आदिवासी जनजाति कुन समूह अन्तर्गत पर्दछ? सीमान्तकृत। मोरङमा बस्ने गनगाई जातिको मानिसलाई के भनिन्छ? मण्डल। नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? मैथिली। विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? मैथिली। आदिवासी र जनजातिहरूमध्ये तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जाति समूह कति छन्? 10। मधेसको लिम्बू भन्नाले कुन जातिलाई बुझाउँछ? धिमाल। तराईका मैथिलीभाषी समुदायको सबैभन्दा ठुलो छठ पर्वमा कुन भगवानको उपासना गरिन्छ? सूर्य। थारू जातिद्वारा बडा दशैंमा कृष्णको कथामा आधारित भई गरिने नाचगानलाई के भनिन्छ? सखिया नाच। कर्म धर्म नाच कुन जातिमा नाचिन्छ? झाँगड। मधेसको लिम्बू मानिने जाति कुन हो? धिमाल। मुर्मी कुन जाति र जनजातिभित्र पर्दछ? तामाङ। नेपालका मध्य तराईका जिल्लामा छरिएर बसेका उरावहरूले बोल्ने भाषालाई के भनिन्छ? झाँगड। प्रसादका रूपमा ठेकुवा, भुसुवा जस्ता परिकार मूलत कुन चाड विशेषमा खाने खाद्य परिकार हुन्? छठ। कुलुङ जातिले मकालु हिमाललाई के भन्दछन्? सेसेलुङ। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? छन्त्याल। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? पुराती चित्र। किराँत समुदायको वेदलाई के भनिन्छ? मुन्धुम। साकेला सिली नाच कुन जातिमा प्रचलित छ? किराँती। झिझिया नाच कुन जातिमा प्रचलित छ? मैथिली। लाकोल जातिको मुख्य बसोबास कहाँ हो? बैतडी। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2059 अनुसार सुविधा वञ्चित जनजाति कति रहेको छन्? 15 जाति। छोक्रा नाच कुन समुदायको नाच हो? थारू। मघौटा नाच कुन समुदायको प्रसिद्ध नाच हो? थारू। चासोक ताङनाम पर्व कुन जातिको महान पर्व हो? लिम्बू। शेर्पा जातिका महिलाले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? पाङलेन। फ्या नामक संस्कार कुन जातिमा रहेको छ? तामाङ। सेग्रोसिली नाच कुन समुदायको नृत्य हो? बाहिङ राई समुदाय। पाल्की बोक्ने जात भनेर कुन जातिलाई चिनिन्छ? जाँगड। विभिन्न जात जाति र तिनका सम्मानसूचक सम्बोधनहरू बीच जोडा मिलाउनुहोस् भनिएको छ। क थारूको चौधरी, ख चमारको रामरमौची, ग सार्कीको मिजार, घ कडौरीको ब्याता। किसान जातिलाई अर्को के नामले पनि चिनिन्छ? 72 सालको लोकसेवा परीक्षामा सोधेको रहेछ, उराउ। पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? 3। नेपालमा आदिवासी जनजातिमध्ये चेपाङ जनजाति तलको कुन वर्गीकरणमा पर्दछ? अति सीमान्तकृत। तामाङ जातिको मृत्यु संस्कारलाई के भनिन्छ? घेवा। चमार जातिका महिलालाई के भनिन्छ? चमैन। कुन जातिले बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउँछन्? सतार। मगर जातिमा रहेको छोरी बेच्ने चलन तथा भाउजू सानीमा बेहोर्ने चलनमाथि प्रतिबन्ध कसले लगाएका हुन्? भीमसेन थापा। रूपौली सुनौली प्रथा कुन समुदायसँग सम्बन्धित छ? लिम्बू। मङ्गलबारका दिन केटी माग्ने र मङ्गलबार नै जन्ती जाने जाति कुन हो? चेपाङ। कुसुन्डाको मुख्य बसोबास स्थल कुन हो? सुर्खेत दैलेख। चण्डी नाचमा नाच्ने तरिकालाई के भनिन्छ? सिली।
12 गाउँलेको मुख्य बसोबास क्षेत्र कुन हो? मुस्ताङ। सतारहरूको मुख्य मानिसलाई के भनिन्छ? माझी हडाम। मृत्युपछि घेवा गराउने चलन कुन जातिमा छ? तामाङ। चनरा जातिको मुख्य बसोबास स्थल कुन हो? गोर्खा। जाति पर्व कुन जातिले मनाउने पर्व हो? धिमाल। वञ्चहरूले दारी काट्ने जातिको रूपमा आफूलाई चिनाउने जाति कुन हो? राउटे। कर्म धर्म पूजा कुन जातिले मनाउँछन्? झाँगड, जसलाई उराव जाति पनि भनिन्छ। जात्री पर्व कुन आदिवासी समुदायको चाड हो? धिमाल। धिमाल जातिको टोलको मुखिया तथा पुजारीलाई के भनिन्छ? माझी। डोल्पा जिल्लाका तराली मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। मैथिली समाजमा भाइ बहिनीको बीचको प्रेमको पर्वलाई के नामले चिनिन्छ? समचकेवा। फुक्यु कुन जातिको धर्मग्रन्थ हो? शेर्पा। सतारको मुख्य देवताको नाम के हो? ठाकुर। माघी पर्व मुख्य गरी कुन जनजातिसँग सम्बन्धित छ? थारू। जिर्पा भन्नाले कुन जातिलाई बुझिन्छ? जिरेल। चेपाङ जातिलाई अर्को कुन नामले पनि चिनिन्छ? प्रजा। 3 दिन लगाएर लास जलाउने चलन नेपालको कुन जातिको मृत्यु संस्कार हो? दनुवार। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? नाक्सो। शेर्पा जातिको मुख्य पर्व कुन हो? लोसार। नेपालका जङ्गलहरूमा घुमन्ते जीवन बिताउने जातिहरू कुन कुन हुन्? राउटे र कुसुन्डा। विश्व आदिवासी जनजाति दिवस कहिले मनाइन्छ? अगस्त 9। धिमालहरूको प्रमुखलाई के भनिन्छ? देउनिया। राई जातिले वर्षमा कति पटक चण्डी नाच नाच्दछन्? 2 पटक। दसैँ नाच कुन जातिले नाच्दछन्? सतार। डोल्पा जिल्लामा बसोबास गर्ने मगरलाई के भनिन्छ? तराली मगर। तारो हान्ने प्रतियोगिता कुन जातिमा छ? मनाङ्गे। पैसा छोए पाप लाग्छ भन्ने विश्वास गर्ने जाति कुन हो? राउटे। आदिवासी चरित्रको सबभन्दा पुरानो जाति कुनलाई मानिन्छ? राउटे। थकाली जातिको मुख्य बसोबास स्थल कहाँ हो? मुस्ताङको थाखोला। लेप्चा जातिको मुख्य वासस्थान कहाँ हो? इलाम। जनजाति सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुर। सतारहरूको मुख्य बस्ती भएको जिल्ला कुन हो? मोरङ। कौरा र मारुनी नाच कुन जातिमा प्रचलित छ? मगर। 68 सालको लोकसेवामा सोधेको छ। छन्त्याल जातिको पुरोहितलाई के भनिन्छ? भान्जा। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङवा। तामाङ जातिको पुरोहितलाई के भनिन्छ? लामा। मर्नेको नाममा चौतारी बनाउनु पर्ने चलन कुन जातिमा छ? थामी। राई जातिको लोकप्रिय बाजा कुन हो? बिनायो। सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति मगर। महाकाली नाच कुन जातिसँग सम्बन्धित छ? ज्यापू। पाथीभरा पूजा कुन जातिसँग सम्बन्धित छ? जिरेल। नेपालको कतिवटा जिल्लामा थारू जातिको बहुलता रहेको छ? 6 जिल्ला। विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ? झाँगड। माघी, सुखरात्रि र सिरुवा पर्व कुन जातिका मुख्य चाडपर्व हुन्? थारू। टोहोटे पर्व कुन जातिले मनाउँछन्? गुरुङ। पानी पारालाई जेठमा गोरु बेलना चाड कुन समुदायमा मनाइन्छ? थारू। लोपोन्मुख कुसुन्डा जातिबाट पहिलोपटक नायता पाउने को हुन्? राजामामा। मुन्धुम कुन जातिको धर्मग्रन्थ हो? किराँत। थारू समुदायका कृषकहरूले खेतीपातीको पूजा स्वरूप मनाउने पर्वलाई के भनिन्छ? हरेरी। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार कति जनजातिलाई आदिवासी जनजातिभित्र समेटेको छ? 59। सिरुवा पर्व राजवंशी जातिसँग सम्बन्धित छ भने माघी पर्व कुन जातिसँग सम्बन्धित छ? थारू। आदिवासी जनजाति प्रतिष्ठानको वर्गीकरण अनुसार उन्नत समूहमा परेका जनजाति कुन कुन हुन्? नेवार र थकाली। कञ्चनजङ्घा हिमाललाई इष्टदेवता मान्ने जाति कुन हो? लेप्चा। विवाहमा दुलाका साथ कालो छाता अनिवार्य हुनुपर्ने चलन कुन जातिमा छ? राई। ससुरा मर्दा बुहारी समेत विधवा हुने चलन कुन जातिमा छ? सतार। नेवार महिलाले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? बुलिन। मङ्सिर महिनामा मात्र विवाह गर्ने अनौठो चलन कुन जातिमा छ? थामी। पालाहन्दा शब्दले सतार जातिको महिलाले लगाउने पोसाकलाई जनाउँछ भने छेची शब्दले केलाई जनाउँछ? लोसारको मुख्य दिन। लोमीहरूको गाउँको मुखियालाई पिम्बु भनिन्छ भने गुरुङ समुदायको मुख्य मानिसलाई के भनिन्छ? चिवा। मिजार कुन जातिको मुख्य मानिसलाई भनिन्छ? माझी। महाकाली नाच ज्यापू जातिसँग सम्बन्धित छ भने सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? तामाङ। यही शब्दले के जनाउँछ? नेवार जातिको बेल विवाह। छेलो हान्ने प्रतियोगितालाई पर्वको रूपमा मनाउने दुरा जातिको मुख्य बसोबास स्थल कुन हो? लमजुङको धुरा डाँडा। कुन जातिको विवाहमा सिन्दुर प्रथा छैन? तामाङ। चेपाङको मुख्य चाडलाई के भनिन्छ? चोनाम। राष्ट्रिय जनजाति विकास समितिको अध्यक्ष को हुन्छ? स्थानीय विकास मन्त्री। चेपाङ जातिलाई प्रजा जाति भनेर विक्रमसम्वत 2034 सालमा नामाकरण गरियो भने नेपाल सरकारले कहिलेदेखि प्रजा विकास कार्यक्रम लागू गरेको हो? 35 सालदेखि। 34 सालमा नामाकरण गर्यो, 35 सालदेखि कार्यक्रम लागू गर्यो।
कारभोटे भनेर कुन जातिलाई चिनिन्छ? लोमी। जनजाति सङ्ग्रहालय कहाँ रहेको छ? किर्तिपुरको चम्पावती। कुन जातिको लासलाई मरेपछि काटेर गिद्धलाई खुवाइन्छ? डोल्पो। ब्यासी जातिको प्रमुख चाडलाई के भनिन्छ? दबला। पहरी जाति नेपालको कुन ठाउँमा बसोबास गर्दछन् जुन मातृसत्तात्मक पारिवारिक ढाँचा छ? काभ्रे पलाञ्चोक। दोस्रो विवाह गरेको लोग्नेले घर छाड्नुपर्ने प्रचलन कुन जातिमा छ? लोमी। धुलेल जातिको बसोबास बझाङको धुली गाउँ हो भने यो जातिको प्रमुख चाड कुन हो? लागा। चेपाङ जातिको बाहुल्यता कुन कुन जिल्लामा पर्दछ? चितवन, गोर्खा, मकवानपुर। हायु जातिको मुख्य थलो कुन हो? रामेछाप र सिन्धुली। विवाह गर्दा केटीको अपहरण गर्ने चलन कुन जातिमा रहेको छ? पुनेल। पुरुषको लासलाई सेतो कपडाले र स्वास्नी मानिसको लासलाई रातो कपडाले कात्रो भेर्ने चलन कुन जातिमा छ? गुरुङ। छोरी ज्वाइँले अंश पाउने प्रथा कुन जातिमा छ? मतवाली छेत्री। दनुवार समाजको मुखियालाई भान्जन भन्छन् भने धिमाल समाजको गाउँ प्रमुखलाई के भनिन्छ? देउनिए। उराउ भनेर समेत चिनिने जाति कुन हो? किसान। राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया। मरेपछि घेवा गर्ने चलन कुन जातिमा छ? तामाङ। ब्यासी जातिको मुख्य बसोबास स्थल कहाँ हो? दार्चुला। शपथ खाँदा दुबो र ढुङ्गो लिएर खानुपर्ने चलन कुन जातिमा छ? लिम्बू। उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो? किराँत। पुरुषको लास घोप्टो तथा महिलाको उत्तानो पारेर गाड्ने चलन कुन जातिमा छ? थारू। कुन जातिलाई बोडो नामले पनि चिनिन्छ? मेचे। सतार जातिको मुख्य थलो कहाँ रहेको छ? झापा, मोरङ। सुपारी विवाहको प्रचलन कुन जातिमा रहेको छ? धिमाल। बच्चाको नाइटो झरेको दिन सुत्केरी चोख्याउने र न्वारन गर्ने जाति कुन हो? धिमाल। बाह्रमासे नाच कुन जातिको प्रसिद्ध नृत्य हो? थारू। पाल्की बोक्ने जात भनेर कुन जातिलाई चिनिन्छ? झाँगड। कोचे, मेचे, सतार, किसान, बातर तथा गनगाई जातिहरूको बाहुल्यता कुन कुन जिल्लामा बढिरहेको छ? झापा र मोरङ। भोट बर्मेली परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ। कुन जाति कुन वर्ग अन्तर्गत पर्दछन्? कुमाल जाति कुन वर्गमा पर्दछ? कुमाल जाति। सीमान्तकृत। सिरिजा अर्थात् असारे पूजा कुन जातिको मुख्य चाड हो? धिमाल। किसान जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? झापा। लोमी जातिको मुख्य बसोबास सङ्खुवासभा तथा थामी, जिरेल, सुरेल जातिको बसोबास दोलखा जिल्लामा छ भने लेप्चा जातिको बसोबास स्थल कुन जिल्लालाई मानिन्छ? इलाम। यो 72को लोकसेवा परीक्षामा सोधेको रहेछ। दुला बिरामी परे पनि हतियार प्रतिनिधि पठाई विवाह सम्पन्न गर्ने चलन थारू जातिमा छ भने बिहेपछि दुलहीलाई बिदाई गर्दा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा रहेको छ? थारू। थारू, गनगाई, धिमाल, ताजपुरिया, सुनुवार, तामाङ, भुजेल, पहरी, दुरा तथा लोपा जस्ता जातहरू कुन समूहमा पर्दछन्? सीमान्तकृत। सिउडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। कुन भाषा परिवारलाई आर्य पनि भनिन्छ? भारोपेली। गनगाई जातिलाई के भनेर चिनिन्छ? मण्डल। धुलेल जातिको इष्टदेवतालाई के भनिन्छ? लागा। बिजुलाङ्गो कुन जातिको कुलदेवता हो? गन्धर्व। कास्कीको बाटुले चौर कुन जातिको मुख्य बसोबास स्थल हो? गन्धर्व। लाकड जातिको मुख्य बसोबास स्थल भएको जिल्ला कुन हो? बैतडी। जाति व्यवस्थाको वर्णन कुन वेदमा गरेको छ? ऋग्वेद। थारूको पुरोहितलाई के भनिन्छ? गुरुवा वा भर्रा। लिम्बूको पुरोहितलाई फेदाङमा वा साम्बा भनिन्छ भने राईको पुरोहितलाई के भनिन्छ? डोपा। गुरुङ समुदायको मुख्य मानिसलाई चिबा भनिन्छ भने थारूको गाउँ प्रमुखलाई के भनिन्छ? बलवंशा। गुरुङको पुरोहितलाई घ्याप्रे भनिन्छ भने सुनुवारको पुरोहितलाई के भनिन्छ? नासो। सुनुवारको पुरोहितलाई नासो भनिन्छ। सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा छ? दोलखा। ब्यादा कुन जातिको सम्मान सूचक शब्द हो? कडौरी। जनै पूर्णिमाका दिन भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा विद्यमान छ? नेवार। चेपाङको पुरोहितलाई के भनिन्छ? पाँडे। छेत्रीलाई काजी, सार्कीलाई मिजार, लिम्बू थकालीलाई सुब्बा भने जस्तै थारूलाई के भनिन्छ? चौधरी। उधौली र उभौली गरी वर्षको दुई पटक मनाइने साकेलादी अर्थात् चण्डी नाच कुन जाति विशेषको नाच हो? राई। डुम्जे पर्व शेर्पा जातिको मुख्य पर्व भने चासोक ताङनाम कुन जातिको पर्व हो? लिम्बू। सुखराती पर्व थारू जातिको मुख्य पर्व भने ईद कुन जाति विशेष पर्व हो? मुसलमान। छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? मैथली। दाङ जिल्लामा बस्ने थारूलाई डगौरा थारू भनिन्छ भने थारूहरूमा उच्च जातको थारू भनेर कसलाई मानिन्छ? राणा थारू। थारू जातिले खाने दिउँसोको खानालाई के भनिन्छ? मिङ्गी। मिङ्गी भनिन्छ। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजान।
मृत्यु संस्कारमा 108 बत्ती बाल्ने कार्य कुन जातिमा छ? तामाङ। तामाङ जातिमा छ। त्यस्तै गरी शेर्पाले मान्यजनलाई गर्ने अभिवादन घ्याङसुसी हो भने सम्बोधन गर्दा एक आपसमा तामाङ भन्ने चलन कुन जातिमा छ? थकाली। मामाले गाईको दाम्लोले गलामा बाँधेर छेवर गर्ने चलन कुन जातिमा छ? राई। बिहा हुनु 2 हप्ता अगावै दुलहालाई दुई हात खुट्टा र घाँटीमा समेत दाम्लोले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा छ? माझी। बेहुली भित्र्याउँदा ढोकामा भाले काटी सो माथि कुल्चाइ भित्र्याउने चलन मगर जातिमा छ भने बेहुलालाई कालो मोसो दली जन्तीको स्वागत गर्ने चलन कुन जातिमा छ? राजवंशी। मानिस मरेपछि चोख्याउने काम कामपाणी कुन जातिसँग सम्बन्धित छ? धिमाल। चण्डी पूजा कुन जातिमा प्रचलित छ? राई। थारू जातिका मानिसले घरको भित्ता कलात्मक रूपमा चित्र कोर्ने शैलीलाई के भनिन्छ? मोखा। दनुवार जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? सिन्धुली। तामाङ, नेवार, मगर, गुरुङ जातिले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भोट बर्मेली। सुरेल तथा जिरेलको पुरोहितलाई नाक्सो तथा बोम्पो भनिन्छ भने कुन जातिले आफ्नै भान्जालाई पुरोहित लगाउँछन्? छन्त्याल। पोल्दोक जिरेल जातिको मुख्य खाना हो भने उनीहरू आफूलाई के भनेर रुचाउँछन्? जिर्पा। लेप्चा जातिको धार्मिक गुरु बिजुवा हो भने धार्मिक ग्रन्थ के हो? अस्ताच्यो। एकदम महत्त्वपूर्ण हो यो, अस्ताच्यो भनिन्छ। तामाङ जातिको बाहुल्यता भएको जिल्ला कुन हो? रसुवा। धानु कुन जातिको अर्को नाम हो? राजवंशी। भुजेल जातिको निधनमा कुन जनावरको बलि दिइन्छ? भेडा। बयरको हाँगो कोठामा राख्दा भूत प्रेतबाट बचिन्छ भनी विश्वास गर्ने जाति कुन हो? झाँगड। विवाह पश्चात लोग्ने नै स्वास्नीको घरमा गइबस्ने चलन कुन जातिमा छ? मेचे। प्रजा जातिको सबैभन्दा बढी बसोबास भएको अञ्चल कुन हो? नारायणी। नेपालमा बनकरिया जनजातिको बाहुल्यता कुन जिल्लामा रहेको पाइन्छ? मकवानपुर। स्याब्रुङ नाच शेर्पा जातिको हो भने स्याब्रुङ तथा बिजुवा नाच कुन जाति विशेषको नाच हो? लिम्बू। धान नाच कुन जाति विशेषको नाच हो? लिम्बू। धिन्तामे नाच कुन जाति विशेषको नाच हो? ज्यापू। सेलो नाच तामाङ, पुटपुटे नाच गुरुङ, झिझिया नाच मैथिली समुदायको भने कर्म धर्म नाच कुन जातिको हो? झाँगड। थकालीहरूको आर्थिक संस्थालाई के भनिन्छ? ढिङ्गुर। नारो कुन जातिको पर्व हो? तामाङ। गणगौर पूजा कुन जाति विशेषको पर्व हो? माडवारी। चोरखेलिया नाच, बाह्रमासे र बड्का नाच, रानी नाच, कटेहर नाच, जटजटिन नाच, लट्ठी नाच, चाचर नाच, धुमरा नाच आदि कुन जातिका नृत्य हुन्? थारू जाति। चिडियामार जातिको बसोबास स्थल बाँके, राजीको दाङ, लोमीको सोङ्खुवासभा तथा पहरीको काभ्रे भने छितारी जातिको बसोबास स्थल कुन जिल्ला हो? उदयपुर। झाँगड जातिको मुख्य बसोबास स्थल कुन हो? रौतहट। माझीको कुलदेवतालाई के भनिन्छ? भीमसेन। दुसाधहरूको कुलदेवतालाई के भनिन्छ? सहलेश। तमुहरूको जातीय नाम के हो? तमु। गुरुङहरूको जातीय नाम तमु। यति भए जात जाति सम्बन्धी वस्तुगत प्रश्नहरू। हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै गल्ती पनि हुन सक्छ। त्यस्ता गल्तीहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोला, आगामी दिनहरूमा हामी सच्याउनेछौँ। तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो र अब आउने परीक्षाहरूको लागि के कस्तो सामग्रीहरू आइडिया हुन्थ्यो जस्तो लागेको छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यस्ता सामग्रीहरू पस्कनेछौँ। विभिन्न परीक्षाहरू पनि आउँदैछन्, राम्रोसँग तयारी गर्नुहोला, अध्ययन गर्नुहोला। आजको लागि यो भिडियो सामग्री यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।